यो माझ्ने भाउ कसको? नानी दिदीको। अनलाइन बिजनेस गर्छु।
भात थापा।
हेलो दर्शन, नमस्ते सबैजनालाई। अनि हाम्रो घरमा चाहिँ भोलि माघे सङ्क्रान्ति, भोलिको लागि चाहिँ आजै सबैले तयारी गर्दै हुनुहुन्छ बाहिर। अनि अब थाहा थिएन नि त मलाई आज सबैले सबै भोलिको लागि तयारी गर्नुहुन्छ भनेर, त्यही भएर मैले बिहानदेखि भिडियो स्टार्ट गरेन। अहिले भर्खरै म घर आएको, म बुटोल थिएँ, अहिले चाहिँ म घरमा आएँ। अनि बाहिर हेर्छु त पुरा भोलिको लागि तयारी गर्दैछन् होइन, त्यही भएर अब भोलि भिडियो गराउन पाइँदैन, अब आजै सबै थोक रेडी गराएर अनि राख्छु नि त। त्यही भएर अब म गएर देखाउँछु बाहिर के के तयारी हुँदैछ, के के बनाउँदैछ भोलिको लागि भनेर, यता बाहिर के के बन्दैछ भनेर। Let's go. अब म चाहिँ जान्छु बाहिर होइन। के बनाउँदै थियो भित्र, ए बाहिर?
माछा फ्राई गरेको।
के गराउनु लानु भयो भोलिको लागि हो?
मासको खाने नि त।
भोलि के खाने? खिचडी, खिचडी।
माछाको खिचडी खान।
यता चाहिँ माछा फ्राई हुँदैछ, यो चाहिँ फ्राई भइसकेको, यो चाहिँ हुँदैछ। अनि यो उता चाहिँ भेली बनाउँदै। ए के बनाउनु लानु भएको नानी दिदी? लड्डु होइन। उता चाहिँ माछा खाँदै। अनि म चाहिँ यहाँ बसिरहेको छु, मेरो चाहिँ केही काम छैन, हामी चाहिँ यहाँ बस्दैछौँ।
अनि मैले
यता चाहिँ हामी अब माछा फ्राई गर्दैछौँ। यो फ्राई गरेको, यता फ्राई उता चाहिँ त्यो लड्डु बनाउनको लागि उसो गर्दै हुनुहुन्छ दिदीले।
त्यहाँ बस्यो भने आगो ताप्दै त्यहाँ आगो।
अब हामीले माछा हाल्दै भैया। यता चाहिँ माछा फ्राई हुँदैछ, यो चाहिँ फ्राई भएको माछा। अब म यहाँ चाहिँ यसो चाख्नु पर्यो कस्तो छ भनेर है, अलि सानो सानो चाख्नु पर्यो, फेरि नुन राख्दिनँ। यसो राख भ्याइयो त। उता त भेलीको भेली कि के भन्छ, लड्डु फेरि कहिले रेडी हुन्छ त नि लड्डुको झोल?
अब हुँदैछ।
कालो ढेँडो पकाए जस्तो छ। पानी हाल्नु त त्यो चाहिँ यति पानीमा हाल्नु नि। अब चाहिँ हामी अब माछाको ग्रेभी बनाउँदैछौँ, ग्रेभी माछाको। अब म देखाउँछु है त माछाको ग्रेभी।
कति राम्रो ल्याएको थियो हेरिन कि म त त्यो राम्रो त्यहीँ कि हामी भारीमा जाँदाखेरि त्यहाँ लिएर आएको थियो। त्यहाँ मैले त्यही एक्लै गन्छन् गन्छन् गर्दै हिँडेको मात्र राम्रो थियो कि रातो रातो खालको थियो। मैले किनेर म त
अब चाहिँ यहाँ हामी लड्डु बनाउने काम गर्दैछौँ। अब हामी यहाँ लड्डु बनाउँछौँ, आमा, मैले अनि दिदीले बनाउँछौँ होइन। मलाई चाहिँ आउँदैन, तर पनि अब म बनाउँछु। अब हेरौँ कसरी बन्छ, म देखाउँछु। धेरै ट्यालेन्ट भएका मान्छेहरूले बनाउन लाग्छ, हेर त यहाँ लागि परेका बाबा हौ। खै त भएन है गोलो त।
अझै पकाउनु पर्छ होला, बसाल्नु भयो। भुटे जस्तो भयो भने।
अहिले चाहिँ हामी यहाँ यो के भन्छ लड्डु बनाउन लागेको, तर यो जमेन, यसको हालत यस्तो भइसक्यो।
भयो त, डढेको त नहाल्नु।
यो माझ्ने भाउ कसको हो? नानी दिदीको।
जसले पकाएको त्यसैको माझ्ने भाउ हो। नानी दिदीको अनुहार पनि देखाइदिएन।
नानी दिदीले यो भाँडा माझ्नुहुन्छ।
बिचरा कामै नलाउने हुने भयो।
बाहिर चाहिँ लड्डु बनाउँदै हुनुहुन्छ क्या सबैजनाले, आमा, बहिनी, दिदीहरूले बनाउँदै हुनुहुन्छ। अनि म बनाउन गएको थिएँ कि मैले चाहिँ सकिनँ होइन, डल्लो पार्नै सकिनँ कि खै के भयो, भेली धेरै भयो कि के भयो थाहा छैन, तर बनेको चाहिँ छैन। अब कस्तो सेपमा बन्छ त्यो चाहिँ म हजुरलाई देखाउँछु लास्टसम्म। अब गएर हेरौँ न त लड्डु बन्यो कि बनेन भनेर। ल अब बाहिर गएर हेरौँ ल लड्डु बनाउनु भयो कि नै भनेर।
बन्यो, गोलो गोलो भयो लड्डु। ए कतिवटा भएछ? ओहो, लड्डु चाहिँ अझै पनि बनेको रहेनछ। खोइ के भयो के, त्यो उसै भएको छैन के, गोलो गोलो नै भएन, फुटिरहेछ। के भयो खोइ, अहिले हेरौँ पछिसम्म हुन्छ कि नै।
यहाँको अहिले पोसे हुन्छ के
अहिले चाहिँ हाम्रो भेली के भन्छ के भन्छ त्यो
उतार्नु के
लड्डुको नयाँ प्रोसेस हुँदैछ।
खै त अघिको सापलाई
फेरि हामी नयाँबाट नयाँ सुरुवात गर्दैछौँ बनाउने।
हो त्यतापट्टि राख है।
अबको हेरौँ गोलो बन्छ कि नै।
अलि हो त्यता ल ल ल
ल ल ल, अब हामी यहाँ फेरि बनाउन लागेछौँ।
हातमा खै थोडा सा ओइल ओइल ओइल
अब यहाँ गोलो बन्छ कि नै। कसले राम्रो बनाउने है लड्डु? ल तिनवटा मध्ये कसले राम्रो बनाउँछ? आमाले पनि गराउनु।
राम्रो राम्रो 500 रुपियाँ इनाम।
अँ बन्द।
ल त्यो पन्नियाको नि पोको है एकैचोटि चलाइदिन्छु।
वाह वाह, फाइनली एउटा लड्डु बन्यो। पानी हाल्नाले अघि
थोडा छोटा कर ले।
अहिले पुग्दैन, अहिले सानो सानो गराउनु।
गोला गोला खाना।
अहिले चाहिँ हाम्रो लड्डु चाहिँ बन्यो।
यति सजिलै हो नि। के वान मेरो भयो।
अघि चाहिँ हाम्रो भेली धेरै भेलीमा पानी हालेर नबनाएर रहेछ, अहिलेकोमा चाहिँ हाम्रो बन्यो, बन्दैछ।
भेली अझै त्यहाँ गाडा भयो त्यस्तै भुटियो झन्। त्यो मजाले पानी।
हाम्रो चाहिँ लड्डु रेडी भइसक्यो यहाँ। मैले बनाउँदा त झन् एउटा पनि भएन के।
होइन मेरो पनि पोल्थेन आज पोलेको।
अहिले मैले बनाएको लड्डु चाहिँ यही हो, मैले गरेको प्रगति यही हो, मैले गरेको प्रगति।
त्यो ढक्कन भित्र एउटा होला नि। भविष्यमा लड्डुको दोकान खोल्ने हो
यदि भविष्यमा मैले यो केही गरेँ भने यस्तै लड्डु बनाएर बेच्छु 1 रुपियाँको एउटा, अनि अनलाइन बिजनेस गर्छु।
केही गर्न सकिनँ भने यो लड्डुको लड्डु नै देखे
अनलाइन बिजनेस गर्छु।
लड्डु देखेर नि किन्दैन।
ल भ्याइयो। अब चाहिँ हामी खाना खान लागेको। यो के हो भन्दा यो ढिँडो अनि यो माछा अनि यो माछाको झोल फ्राई गरेको उता छ कि अहिले दिन्छन्।
के दिनु
अब खानुपर्छ ढिँडो र माछा।
भात माछा
काँडा अड्काउला है काँडा।
ए त्यो उस अर्को माछा जस्तो नै राम्रै छ, मसिनो मसिनो हुन्छ।
काँडा अड्किन्छ कि
यो बुच्चाको
तर कतिजनालाई यस्तो ढिँडो ढेँडो भन्ने के हो भन्ने थाहै
यो फ्राई गरेको
अहिले
हुन्न नि।
एकछिनपछि हालिदिउँला
हजुरले नि हालेर खाइहाल्नु त ढेँडो।
भन्न त।
यहाँ यत्र मान्छे गवाह छन् होइन। अहिले चाहिँ हामी खानासाना खाएर सुत्न आएको। सबैजना यता सुतिसक्नुभयो अनि हामी चाहिँ यहाँ सुतेछौँ। यो मेरो छोरो, म चाहिँ छोरासँग सुत्दैछु। सो गाइज, अहिले चाहिँ हामी खानासाना खाएर सुत्न आएको अनि हामीले के के खायौँ भनेर भिडियोमा त देखिसक्नुभयो होला। Good night. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। Bye bye, good night.